हेलो झोरले नमस्ते सबैलाई। आज चाहिँ हाम्रो लास्ट दिन काठमाडौँमा जान लागेको, अब एयरपोर्टतिर जान लागेको बेला भइसक्यो। पहिला चाहिँ हामी गङ्गोबुतिर जान छ, त्यहाँबाट सामान लिएर जान छ। अहिले चाहिँ हामी यो लिफ्टबाट झर्दै हाम्रो सामानहरू तल गइसकेको छ। यो चाहिँ मोनार्च होटेल, जे होस् राम्रो छ होइन गाइज, तपाईँहरू नि आएर बस्दा हुन्छ। अहिले चाहिँ हामी क्याब बोलाउँदै हो, अब एकछिनमा क्याब आउँछ, त्यसपछि जाने। यो चाहिँ सिभिल मल हिजो घुमिसक्यो। हाम्रो क्याब आइसक्यो, अब चाहिँ हामी जानु लागेको है। यसो हल्का खिचिदिउँ न, कस्तो देखिन्छ। सो हामी चाहिँ हिँडिसकेको। सामान आएको छ अरे उहाँ गङ्गोबु बस पार्कमा। अब त्यहाँ गएर क्याब उहाँ लिएर गएर त्यहाँबाट सामान लिएर त्यहाँबाट डाइरेक्ट एयरपोर्ट जाने हो। हामी चाहिँ बसिरहेको अवस्था।
होटल सिरोतिर हो।
अहिले चाहिँ हाम्रो ड्राइभर दाइ कुरा गर्दै हुनुहुन्छ, कता आइछ कता कुन होटलमा कुन थाहै भएन, सो कुरा गर्दै हुनुहुन्छ। हामी चाहिँ उहाँ जाने भनेको अहिलेसम्म लोकेसन पत्ता लगाएको छैन। यहाँबाट डाइरेक्ट एयरपोर्ट जान पाएको भए त सजिलो हुन्थ्यो, तर पहिला गोङ्गोबु जानु पर्यो, त्यसपछि उता जानु पर्यो, जाम हुने होला, टेन्सन यार, ढिलो पनि हुने होला। हट। हाम्रो चालक दाइले पुरा इन्भेस्टिगेसन गरिरहन्, कहाँबाट आएको के गर्नुहुन्छ, यहाँ गफ दिइरहन्। यो नजिकै चाहिँ राजेश हमालको घर गरे भनेको थिएँ अघि, यो यता नजिकै हो कि राजेश हमालको घर। सो हामी सामानहरू लिएर आइसक्यौँ। अहिले चाहिँ एयरपोर्ट जाँदै, अब गएर कति टाइम लाग्छ थाहा छैन, एकछिन चाहिँ लाग्छ होला। गएर एकछिन बस्ने। अनि म गएको छैन, हेर्न पाइनँ। म पहिला एकचोटि गएँ जस्तो लाग्थ्यो, तर केही याद भएन त्यति बेला। अहिले चाहिँ मजाले हेरेर आउनु पर्यो एयरपोर्ट। ल एयरपोर्टको गेट पनि आयो, हामी चाहिँ एयरपोर्टको गेटबाट भित्र छिर्दै। ल तपाईँ चाहिँ भिडियो यसो मोज गर्नुहोस् है त। ल।
सो भान्जो गए, भान्जोलाई शुभ यात्रा। सायद अहिले चाहिँ 10 10:30 भएको हो। उनीहरूको फ्लाइट चाहिँ त्यही 12 हो कि 1 बजीतिर हुन्छ। सो अब उनी चाहिँ गए, म यसो एयरपोर्टको नजारा सरर खिच्न पऱ्यो। जे होस् हैट कति हो विदेश जाने त बहुत धेरै छन् यार। र यतापट्टि हेर्नु पऱ्यो। जे होस् अन्न नरमाइलो लागिरहेको छ यार। 3 दिनसम्म मजाले काठमाडौँ घुमियो। यस्तै हो के भन्छ एयर होस्टेजहरू त हरिभरि छ त यार। त्यस्तै हो, घुमियो खाइयो पियो मजा गरियो 3 दिनसम्म। अब उनी चाहिँ सिङ्गापुर, हामी चाहिँ घरतिर, आफू चाहिँ घरतिर जाने। अब यही हो गाइज। अब तपाईँले यो एयरपोर्ट आउनुभएको छैन भने यही एयरपोर्ट यस्तै छ। यी अब भित्र जान त पाइन्न हामी है, भित्रैबाट हेर्ने। ल यही हो ल। ठिक छ नि। म पनि जानु पर्यो अब, अगाडि गएर गाडी लिने हो। त्यो अब यस्तै हो, छुट्टिँदा नरमाइलो लाउँछ। यो भिडियो अपलोड हुँदा हुने बेलासम्म त बहुत टाइम लाग्छ होला। यो भिडियो चाहिँ अलि पछि आउँछ, त्यति बेलासम्म त भान्जो वहाँ गएर के के गरिसकेको हुन्छन्। ल अझै पनि तपाईँ एयरपोर्ट हेर्नुहोस्, म यहाँबाट हिँड्दै जाने हो, सबै खिच्दै जान्छु बन्द नगरिकन। यही हो सर, यो यस्तो छ, त्यहाँभित्रबाट हो जाने सबै। है आफू चाहिँ कहिले हो यार प्लेनमा चढ्ने, अहिलेसम्म प्लेनमा चढेको छैन। सायद प्लेन चढ्यो भने मैले चाहिँ भ्लग बनाउँछु, my first flight भनेर। चाहिँ गराउनु चाहिँ मन छ होइन, चढ्न चाहिँ मन छ एकचोटि भ्लगको लागि भयो भने सायद म प्लेन चढ्छु होइन। यो तल पार्किङ एरिया छ, राम्रो छ। सो गाइज यही हो। ल म चाहिँ अहिले यता बाटोतिर जाँदैछु ट्याक्क। अब यहाँबाट साझा बस लिएर सिधै कलङ्की जान्छु, कलङ्कीबाट बस चढेर जान्छु। अझै काठमाडौँ आउँदा आउँदा अझै 4-5 दिन बसेर होइन, राम्रो राम्रो भिडियो बनाएर जाम भनेको। त्यस्तै हो यार, घरबाट बाहिर ननिस्केको 3-4 वर्ष हुन लागिसकेको थियो, सकिएन यार बाहिर बस्न। अनि पैसा नि सकिन लागिसक्यो। हो यो गेट हेर्नुहोस्, गेट हरिप छ नि होइन। पैसा नि सकिने लाग्यो, पैसा नि छैन, अब जाने घर गएर चट्ट पछि आउँछु गाइज। म फेरि काठमाडौँ आउँछु, सब ठाउँ घुम्छु, एक हप्ता बस्ने गरी आउँछु होइन, सबको भिडियो बनाउँछु, भ्लग बनाउँछु होइन। त्यही हो। प्लिज गाइज च्यानल सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला भिडियोमा, राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला। सो गाइज छिटो छिटो 100K subscribe पुऱ्याइदिनु होला। Thank you. फेरि अर्को भिडियोमा भेटौँला। Thank you, bye bye.